माफी मालुङ। ए 5 पोथीहरू, पोथी नम्बर 1, पोथी नम्बर 2, ए ठुलो पोथी
नम्बर 3।
झम्पल कहाँ छ? होइन सर्वसी कुनेर लानु पर्यो, बासी निकाल्ने होला नि त। म चाहिँ अहिले बारी आइसकेँ। अब यो झ्याङ अम्लिसोको झ्याङ उकाएर यो सिटाहरू पन्साएर यहाँ फेरि अस्तिको ठाउँमा अलिकति करेसा यहाँनिरदेखि ठक्कै उता थपिदिनु पर्यो। एउटा करेसा बारी चडक्कैको बनाउँछु। जस्तो त भिडियोमा त
भात त लिएर त तिमी जहिले नखाने होइन, कहिले यसो पनि गर्नु
यसरी पो बोल्नु पर्छ। के ल्याऊ त?
के पनि ल्याइदिनु, यति ल्याइदिएको छु ल, नहेर न भात बिल्ला हुन्छ, यति ल्याइदिएको छु।
के ल्याएछ? लिएको छ, लिएको छ, मलाई लिएको छ। आज चाहिँ हाम्रो माइला काका पनि आइपुग्यो। अब यसको छाना साना अविनाश सर आएन? स्वीकार पनि आउँछ?
स्वीकार त को नि हाम्रो भुन्टे नसार त आउँदैन।
ए उयो पनि भयो।
दबाई ल्याउनु पर्छ, 50 रुपियाँको ल्यायो भने मेरो गुरु सुमाले खाइसक्नु आँटेको त लगाइदिनु। झिँगोको तपाईँलाई त घाउ पनि जाति भयो, कुसुममा पनि आउँछ।
केले चाहिँ जान्छ अरे काका माइला झिगा? अब चाहिँ मेरो घरले अलिक अनुहार फेर्ला जस्तो गर्दैछ है मामा। नभए त जहिले हाँसेको हाँसेकै। आज जाऊ काका माइला र मामाले अनुहार फेराइदिनै पर्यो।
त्यो त हाम्रो कान्छा भाइ हो, भोलि त जाउँ हो मेरो साथी भनेर।
त्यो चाहिँ अब ठ्याक्कै एउटा खाँबा पनि थपियो। पछि पित्रा गर्दाखेरि यो सुँगुर बान्ने खाँबा होइन?
अहिले त राम्रो गाह्रो भएपछि सुँगुर बन्दैन त भित्र गर्दा जङ्गाको त कहाँ
चाङ्खाको सुँगुरको फिला बान्नुपर्छ।
ए फिला त
अब पछि झुन्डाउनु पऱ्यो नि त खाँबामा टाउको।
टाउको
एक लट यता घर बनाउने काम, अनि अर्को लट चाहिँ यहाँ केटाहरूले चाहिँ खाडी हानिरहेको छ ढ्याङको ड्याङ। त ढुङ्गा त ठुलो निस्केछ नि।
लामो बेरियो नि होइन
हँ,
हुन्छ।
के गर्नु पछि फुट्छ, फुटाइन्छ होला।
सजिलो रहेछ नि बेर्न थालेपछि।
अब त चटक्कै स्वाकिलो भइसक्यो नि।
अब अर्कोपट्टि भर्खर लगाइदिँदा र ट्याक्कै बनाइदिएको आयो।
लाभ भएर मामा ठुल्ठुलो रेस्टुरेन्टहरूले पो बनाइरहेको हुन्छ त।
पराल वरोको टेक्टेको होइन, त्यहाँ मान्छे त जाँदो रहेछ अहिले त।
त्यस्तोमा पो अरे। तर बस्नुको लागि चाहिँ राम्रो भन्छ नि, शीतल सस्तोले राम्रो।
शौचालय राम्रो, फेरि यो तपाईँको गर्मीमा पनि शीतल, जाडोमा पनि तातो, यो राम्रो नि फेरि यो खालको घर त। अब मान्छेले अहिले अल्छी भएर यो घर बनाउनु छोडेको
त्यस्तो बनाउनु छ। तर यो पानी आउँदा चाहिँ बस्नु मजा आउँदो रहेछ है मामा।
र त तातो पनि अनि आवाज सावाज डाङडाङ डुङडुङ गरेन। यसको घरको नाम त भातगाउँले अरे।
दुईजनालाई त त्यहाँ आँटी जान्छ नि मामा।
मजाले मात्रै गर्दैछ।
मामाको कति पुग्यो त्यो उठाउनु थाल्नु भएको छैन नि?
अब बिस्तारै त्यो मेरो लगभग
जम्मै त झनै 4 क्विन्टल 4 मन पुगेछ नि हौ भान्जा।
ए ठुलै पो थिएछ त बाबा।
3 मन, ए 2 मन
अँ
2.5 मन कति भने 11 केजी चाहिँ गाउँमा गएछ सबै।
111 केजी त गाउँमा लायो भनेदेखि गुरु बजाले
हाम्रै गाउँमा
त्यो हाम्रो गाउँमा मात्रै होइन, अम्लिसे
माइलाको बिजोग भन्नुभएको, म माइलाको त झन् यहाँ हरि बिजोग पो चल्नु आँटेको छ त। माथि धुरीमा छाना छैन।
निको छ, यो बनिहाल्छ।
पनि छ है यहाँ खाने खान्छ भने, चिउरा पनि छ है खान्छ भने,
चनाको सुप।
बनाइ खान त।
चना आलु छ।
ए हुन्छ हुन्छ हुन्छ, यता जाति दुईमै सब जाप गर्दा यता त भइहाल्छ नि।
बस्नु है, बस्नु है मामा। कता कता बस्नुहुन्छ नि फेरि? घाम पो आउँछ होला त मामा।
म चाहिँ भिडियो गर्दिनँ।
सकिहालेको छ, सकिहाल्यो। अब छाउनु मात्रै बाँकी जान्ने जान्ने हो। ठिक खाइहाल्नु हो, अहिले खाएको त हो, घडै छैन त बाजे, केही हुँदैन किरा।
किराहरू पसिजान्छ के के।
खेलाउँती खेलाउँती 500 बचाउँछ है कान्छा।
ठिकै छ, सक्नु छ। होइन अलिक कम्ती हो भन्छ हो।
त्यति चाहिँ बनाउँदैन मैले हिसाब गरेँ।
रात त पर्छ नि, अहिले छोडिदिनु।
झमक्कै
अनि सिलौटा चाहिँ साह्रो दामी बनाउनु भएछ नि। अनि
यो अस्ति तल खोलामा टिपेर ल्याएको अलिक कुटेको भत्की पनि गयो।
मेरो चाहिँ अस्ति अम्मा कुटेर बनाएको छु, डुबो जत्तिकै छ त्यो त,
कान्छा भाइको पनि खोप्दै थियो त अहिले।
हजुर
डुबो जत्तिकै बनाएको छु।
म त नल्याउ।
अलिकति अचार खानु नि त, अचार मात्रै खानु नि।
अनि मेरो त 45
45 दिन नाप्यो भने निकै ठुलो रहेछ मामाको पनि सबको नाका त।
यहाँ काट्यो भने त 60,000देखि माथि छ नि।
अथवा त 4 मन चाहिँ पुग्छ।
हो धेर छ।
दाँती ए अनि यसमाथि मात्रै खर हुन्छ।
यहाँ माथिबाट चाहिँ अब खर
सुरुमा यो दाँती चाहिँ मार्नै पर्यो।
यो त
पत्लो थापियो भने सुन्दैन पो के हो।
यहाँ 11।
कम त राम्रो अर्ग्यानिक पो झल्किने रहेछ त मेरो घर त।
यो अब राम्रै हुन्छ,
अब यहाँ हलोहरू झुन्डाउनु पायो, मौरीको डुडाहरू झुन्डाउनु पर्यो नि त यहाँ छेउमा।
पुरानै घरहरू हुन्छ नि हाम्रो पनि।
अँ जिरो कन्टेन्टको भिडियो हालिदिन्छु नि ल म। जिरो कन्टेन्टको फेरि सबै केटाहरू भुइँ मात्रै हेर्छ।
फलोवर्सहरूले भेट्छ होला नि, मेरो फलोवर्सहरूले।
हँ भेट्दैन
अस्तिको पूर्वाञ्चलमा नाच्दै।
मैले त यो मोटा माग्ने बेला भयो यहाँले गरेको।
खर, म फ्याँकिदिइहाल्छु नि। ठुलो लामो छोटो कस्तो
पुगेन भने
तपाईँको त गरिहाल्नु भयो। मेरो पनि यो छेउमा अलिकति बदनाम गर्ने बेला भयो भने
हो, यस्तो लाउनुपर्छ। यो लगाउ राजु, ए पुग्यो। यो अहिले मेरो यता ट्याक्कै।
यसले पुग्छ।
अब त अलिक छोटो खालको राम्रो हुन्छ है भान्जा।
अब खाइखाइ म आएर त कहिले त्यो पनि के छ त म मेरो छ फले पकाउने चलो अघि बिहान काटिरहेको छु दुई ठाउँ।
फोटो देख्दा त
अब भोलि बिहान दुई ठाउँ काटिहाल्छु घाँस काट्दै
पुग्छ कि अलिक?
अब अरूले पुग्यो मजाले।
फरफर गरेर पुऱ्याइदियो। लु भयो पुग्छ होला। अब अलिक फरक गर्नुपर्ने त्यहाँ ठाउँ त होइन।
योपालि अब यत्रो गरिदिनु भयो,
होलबासको खाम्बा एउटा गाड्यो अनि छेड्यो अनि कलङ बनायो ठ्याक्क अनि टोकल लायो अनि थापिसकेपछि टोकल सोकल झिक्यो अनि ठ्याक्क छोडिदियो बेस जान्छ।
दामी हुन्छ।
होइन मैले सान्तीको लागि त्यस्तो बनाएको थिएँ कि दुध फिल्मले
अब यो छ्याप्पै लिपिसकेपछि त किन घर चाहियो नि?
तातो पनि हुन्छ त फेरि भान्जा।
अँ
घर यही हो त।
घर
मुनि कहाँ बान्यो भने
यसो देख्दा पनि कति मजा हुने क्या। अब यहाँ नै घर ठक्कै खरको घर, अनि यता नै करेसा बारी।
अनि यहाँ चाहिँ घरको घरबेटी आमै काम गरिरहेको देख्दाखेरि, अनि यता खरले छापेको घर, अर्ग्यानिक घर। अब माथिल्लो रद्दा होइन त मामा?
माथिल्लो एक र अन्त धुरी आइगयो। अनि छेउछेउ अलिअलि फुटाउनु छ, अनि दुईजना दुईपट्टि बसिहाल्छ सक्छ।
छ कोठे भइसक्यो, घटाएर घटाएर अब
हाम्रो फेरि हाम्रो ठुले पर, हाम्रो ठुले भनेको परको हाम्रो होइन यो हिसाब के त।
एक दिन लाग्थ्यो काका मैलालाई, दुई दिन।
2 दिन लाग्ने नि।
अनि भेनाजुले जाउँ न, म पनि जाइदिनु पर्ने छ, त्यहाँ खाली नहुन्छ।
होइन हौ, मलाई एउटा साथी चाहियो भनेको हिजो होइन, उनीहरू त आफ्नो गाउँको भनेर होला नि।
अब चाहिँ घर मेरो अस्ति नै अलिअलि बङ्गो बङ्गो छ है अगाडिदेखि ढोकादेखि हेर्दा।
यो घरको छाना कस्तो घिनलाग्दो हुन्छ, घिनलाग्दो छैन त, के छापै नपुगेको हो
कटेज घरको छाना होइन, अलिकति उयो भएको हो के, अलिकति बिचको धुरी सानो भएको।
के?
अब यो छेउमा यतापट्टि उयो लगाएपछि राम्रो भइहाल्छ नि, यस्तो छेउहरू काटेपछि।
के लाग्नु होइन, नकाटे पनि त राम्रो त देख्दैन त। के पुगेको छैन यसलाई? माथिको झुस्ला झुस्ली उठेको नि सबै आगो लगाइदिनु जस्तो।
के नपुगेको भन्ने नि यो नपुगेको
त्यही माथि यो घर बङ्गो छ क्या, ऊ त्यो खावा चाहिँ माथिपट्टि सार्न।
भन्दै खापा माथिपट्टि सार भन्दै के भन्दै अब हाम्रो घरलाई यहीँ आजको लागि छुट्टी गरिदिन्छु।
अनि यो ढुङ्गा त कत्रो निक्लेको त,
हामी भोलि फेरि आएर कन्टिन्यू गर्नेछौँ।
हेर्न ढुङ्गा चाहिँ
अब यसले पनि धोका दियो, यो खाडीले पनि यत्रो ढुङ्गा निस्किदियो।
के गर्ने, सार्ने?
के को सार छ अब, जौडे जौडे केटाहरू लिएर ट्याङ्को ट्याङ ह्यामरले हान्नुपर्छ।
को को छ अरे भोलि चाहिँ?
यत्रो ढुङ्गा निस्किएको छ।
भोलि चाहिँ को को छ
आज आउने केटाहरू सबै।
भनेको? यो खाडी पनि बङ्गो बङ्गो हुँदैछ, यता धेर छ उता कम्ती छ।
यो भाग कम्ती छ, यो भाग अलिक धेर छ, तर यो पछि गाराले मिलाइहाल्छ।
छड्के पनि छ त्यो अलिक यता हो बङ्गी अब
हिजोसम्म हेर्दा कम त राम्रो देख्दै थिइनँ, आज यस्तो भयो।
त्यो मुनिको अलिक माथि सार्यो भने ठ्याक्कै हुन्छ होला। लु।